काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीच भइरहेको आन्तरिक द्वन्द्वको विषयलाई कसरी हेरिराख्नु भएको छ?
यो स्वाभाविक, एउटा पार्टीको झोला बोकेको एउटा स्वतन्त्र वान म्यान आर्मी होइन।
हजुर
वान म्यान आर्मीको विचार स्वतन्त्र विचार हुन्छ, उसको आफ्नो भिजनसहित जनताले चुनेको होइन।
हजुर हजुर।
अब उहाँ पार्टीको झोला बोक्दै बोक्दै पार्टीले चुनेको होइन। गधा र घोडामा होइन धेरै फरक हुन्छ भने जस्तै होइन, त्यही हो
तर आजभन्दा अगाडि सुनिता डंगोलले जसरी बालेन शाहलाई चाहिँ साथ सपोर्ट गरिराख्नु भएको थियो, त्यतिखेर चाहिँ तपाईँहरूले पार्टीको झोले भन्नु भएन, यतिखेर आएर पार्टीको झोले भन्दै हुन्छ, त्यसको वास्तविक अर्थ के थियो?
होइन। पार्टीको झोले भन्दा पनि एउटा पार्टीको झोला बोकेपछि त्यसलाई पार्टीको झोले भनिन्छ होइन। कुनै पनि एउटा सङ्गठनमा बसेपछि सङ्गठनको आदेश, जस्तै हामीले नेपाल प्रहरीले यो गर्यो ऊ गर्यो भने प्रहरीलाई भन्छ नि होइन, त्यो सङ्गठनै आदेश हुन्छ क्या। प्रमुखले जे आदेश दियो, कमान्डिङ चिफले जे आदेश दियो त्यो नै तलको मान्छेले गर्छन् क्या। अनि सुनिता डङ्गोलको हैसियत हेर्नु न के छ, एउटा त्यो उपमेयर होइन, पार्टीले एउटा टिका लगाएर दान दिएर गरेर खायो भनेर दिएको होइन। अब त्यस्तो व्यक्ति एउटा यङ लेडी भनेर जनताले चुने आफ्नै ठाउँमा छ।
हजुर।
ऊ त पार्टीको महबाट जुन पार्टी जुन आमाले उसलाई जन्माए त्यो आमालाई त उसले बिर्सिने कुरा भएन। फेरि नेपालीहरूको नुनको सोझो गर्ने बानी अत्यन्तै राम्रो छ।
भनेपछि सुनिता डंगोलले नुनको सोझो गर्नुभयो, पार्टी चाहिँ उहाँको आमाले चाहिँ पकाएर दिएको
हो हो, त्यो सुनिता डङ्गोललाई सुनिता डङ्गोल बनाउने र उपमेयर बनाउने नै पार्टी हो त, स्वतन्त्र होइन।
हो।
बालेन जस्तो स्वतन्त्र मान्छे होइन नि तपाईँको। वान म्यान आर्मी, एउटा आर्मीले युद्ध जित्नु र सङ्गठित भएर युद्ध जित्नुमा धेरै फरक छ कि।
तर एउटा अहिले पछिल्लो अवस्थामा आएर बालेन शाह र उहाँको सचिवालय भनौँ एउटा सिङ्गो महानगरले 45वटा एम्बुलेन्स किन्दै गर्दाखेरि चाहिँ बालेन र उहाँको सचिवालयलाई भ्रष्टाचारको अभियोग लाग्यो। यो चाहिँ पार्टीकै कारणले हो, स्वतः पार्टीकै कारणले चाहिँ गर्दाखेरि उहाँहरूलाई चाहिँ भ्रष्टाचारको अभियोग लगाइएको हो।
अफकोर्स हो। बालेन शाह जस्तो एउटा गीत गाएको 24 घन्टा नहुँदा ट्रेन्डिङमा परेर करोड रुपियाँ कमाउने मान्छेलाई जाबो 45वटा एम्बुलेन्समा चाहिँ के अरे खानु पर्थ्यो र होइन। त्यो भए त विगतका बालेनभन्दा पहिलाका मेयरहरूले एउटा सेतो टावर बनाउँदा कति खायो होला, रानी पोखरीमा ऊ नगर्दा कति खायो होला, अब त्यो अनगन्तीका सुन्दारा सिकान हिमाइजिन होइन।
तर त्यहाँ बालेन शाहलाई मात्रै होइन, बालेनको सचिवालयलाई पनि भ्रष्टाचार अभियोग लागेको हो नि त।
त्यति मात्र नभइकन हो। तर ठ्याक्कै यहाँ सुन्नुहोस् न, 5-5 करोड एउटा वडा अध्यक्षलाई 5-5 करोड भनेपछि सुनिता डङ्गोललाई कति पर्यो होला, कति भागमा पर्यो होला, अनि त्यो साइन गर्ने प्रमुखलाई कति पर्यो होला त्यो टावरको होइन। अनि मनी टक्स, तपाईँ एउटा अल जजिरा टिभीमा छुट्टै एउटा प्रोग्राम दिएको दिन्छ मनी टक्स क्या, पैसाले के के गर्छन् भनेर क्या। विश्वमा यस्तो इतिहास छ, संसदै किनिदिएको क्या, एउटा संसदको फुल टिमलाई नै मारिदिएको, संसदै किनेको।
त्यसमा चाहिँ तपाईँको महानगरलाई किन्न खोजिएको थियो, जसमा 5-5 करोड रुपियाँ दिएर चाहिँ महानगर किन्न खोजेको थियो। महानगरका मेयर बालेन शाह चाहिँ त्यसमा संलग्न हुनलाई अस्वीकार गरिसके पछाडि चाहिँ भ्रष्टाचार अभियोग लागेको हो।
अफकोर्स त्यति मात्रै होइन, भ्रष्टाचारीहरूले त्यो भ्रष्टाचार गरेको कुरा गर्दै गरेको होइन, भिडियो कलले हालेर त्यसलाई कारवाही गर्नुपर्छ भनेर उनीहरूको माग के। आमा यो देशमा भ्रष्टाचारीहरूले सरकारले प्रोत्साहन दिनुपर्ने, स्याबास बाबु, यस्तो वडा अध्यक्षहरूले जस्तो भ्रष्टाचार गरिराखेको भिडियो, गोप्य भिडियो खिचेर हामीलाई प्रोत्साहन दिनुपर्ने, पुरस्कृत गराउनु पर्नेलाई होइन, उल्टो कारवाही गरियोस् भनेर माग गरेपछि यो के हो? काहीँ नभएको जात्रा हाँडी गाउँमा।
त्यहाँ त तपाईँको अहिले महानगरपालिकाभित्र रहेका या बाहिर रहेका चाहिँ अडियो सहितका सिसिटिभीहरू बन्द गर्नुपर्छ भनेर कतिपय ठाउँमा त सिसिटिभी पनि झिकिएको छ नि त, के भन्नुहुन्छ यो कुरालाई चाहिँ?
यो यथार्थ सत्य भ्रष्टाचार लुकाउनु होइन। त्यति मात्र नभएर मैले त सुन्दैछु हाम्रा नगर प्रहरी प्रमुख राजु पाण्डे, उहाँलाई पनि अब राजीनामाको माग अफकोर्स माग गर्छन्, किनकि मलाई थाहा छ मेरा कैयौँ साथीहरू ठेला राख्थे यहीँ सामाकोशी बस पार्क छेउमा, एउटाको 5 देखि 10,000 60,000सम्म पर मन्थ तिरेकाहरू छन् एउटा त्यो ठेलालाई।
राजु पाण्डे राजीनामा माग भएको छ। हजुर।
अब त्यो व्यापार, त्यो मोटरसाइकल न्यु रोडमा राखेर मोटरसाइकल पार्किङको व्यापार होइन, विभिन्न व्यापार, त्यो फाइभ स्टारमा गएर खाना खाइराखेको जनताको पैसा चुसेर होइन, ठेला ठेला गरेको। अब त्यो त एउटा त्यो बालेन शाहको टिम र राजु पाण्डेले त्यो गर्न मानेन होइन, अनि त्यो भ्रष्टाचारीको टिमहरूले त रुझाएन
उहाँले त्यो भ्रष्टाचार गर्ने नमानिसके पछाडि बल्ल उहाँको राजीनामा माग भयो।
हो।
उहाँले राजीनामा दिइसके पछाडि उहाँहरूले भ्रष्टाचार गर्न पाउनुहुन्छ, सिधा रूपमा भन्न पाइन्छ यो कुरा।
खुल्लाम साथ पाइयो नि त, सेक्सुन गर्ने मान्छे नभएपछि के हुन्छ त, पाइएन।
जसरी तपाईँको एउटा अभियोग लागेको भनौँ, एउटा राष्ट्रिय अनुसन्धान आयोगबाट चाहिँ अनुसन्धानको रूपमा रहिराख्नुभएका व्यक्तिलाई जसरी प्रवेश गराइयो, महानगरमा अधिकृतको रूपमा जसरी प्रवेश गराइयो, त्यो कुरा सही थियो।
तपाईँको यो कुरा सही थियो, संसार हाँसेको छ है, संसार हाँसेको छ, लाज मर्नु कुरा। एउटा मन्त्री परिषद होइन, मलाई एउटा कुरा, एउटा नेपाल सरकारको टिम मन्त्री परिषदले कारबाहीको सिफारिस गरेको मान्छे भएन भने भ्रष्टाचार गरिरहेको, 5-5 करोड लेनदेन गरिराखेको, अडियो सार्वजनिक भइराखेको मान्छेलाई एउटा समूहले संसारमा कुनै पनि यस्तो देख्नुपर्छ, मजदुर युनियन ट्रेड युनियन पार्टीको, मजदुर युनियन पार्टीको, अब तपाईँ पार्टीको झन्डा नबोकिने एउटा मजदुर युनियन पनि भएन।
तर त्यहाँ त तपाईँको ढोका तोडफोड गरिएको छ होइन? हजुर।
कति बदनाम कमायो नेपाल प्रहरीले। एउटा प्रहरीमा भर्ना खोल्दाखेरि कस्ता कस्ता कमेन्टहरू सुन्नु, यो वातावरण क्रिएट कसले गर्यो?
कसले गर्यो?
सरकारले। आज यस्तै भ्रष्टहरूले।
भनेपछि महानगरमा राम्रो काम गर्नको लागि चाहिँ बालेनलाई राम्रो काम गर्न नदिएको एउटा सरकार पक्षले नै हो त।
अफकोर्स अहिलेको सरकारको छ र अहिले त्यहाँ बालेन शाहलाई भ्रष्टाचार लगाएर राजीनामाको माग गर्ने को छ? एउटै टिम छ। भनेपछि हो होइन त मैले तपाईँ जस्तो पत्रकार महाशयले मजाले बुझिराखेको प्रश्नलाई होइन, यो समय मात्रै लम्बाउनुलाई किन सोधिराख्नुहुन्छ?
होइन, समय लम्ब्याउन भन्दा पनि हामीले चाहिँ प्रष्ट रूपमा दर्शकहरूलाई चाहिँ जस्ताको तस्तै यथार्थ विवरण दिन खोजेका हौँ हामीले।
मलाई जहाँसम्म लाग्छ दर्शकहरूलाई यस्ता कुराहरू हामीले बुझाइराख्नु पर्दैन। आजको दर्शकहरू होइन बुद्धिमानी विवेकशील भइसकेको छ, उहाँहरूले प्रश्न बुझिराख्नु भएछ यो के खेल हो।
तर एउटा कुरा अलिकति अचम्म लागेको कुरा चाहिँ के छ भने, जसरी महानगरपालिकाबाट चाहिँ त्यसरी अडियो सार्वजनिक भयो, भिडियो सहितको अडियो सार्वजनिक भएको थियो जुन त्यो पैसाको लेनदेनको कुराहरूको, अहिलेसम्म त्यो कुरालाई अनुसन्धान गरिएको छैन।
यस्ता कुरा त कहाँ अनुसन्धान गरिन्छ त? जुन अब अनुसन्धानमा परेको मान्छे त त्यहाँको प्रमुख छ भने यस्ता कुरालाई अनुसन्धान गरिन्छ? तपाईँ के भन्दै हुनुहुन्छ? गरेन कहाँ के हुन्छ अनुसन्धान?
होइन, भोलिका दिनमा तपाईँको अनुसन्धान गर्दै जाँदाखेरि, होइन, भोलिका दिनमा अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ महानगर अधिकृत चाहिँ जो सुरज गुरागाई हुनुहुन्छ उहाँको अनुसन्धानमा सुनिता डङ्गोल मुछिने कतिको सम्भावना छ
साँच्चीकै तथ्य सत्य निरूपण आयोग राखेर अनुसन्धान गर्ने भने त मुछिहाल्छ नि।
भनेपछि समग्र रूपमा
चोक्टा नखाए पनि झोल त खाएकै हुन्, हात त चाटेकै हुन्।
सुनिता डङ्गोल सहित महानगरका कतिपय वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो।
वडा अध्यक्ष सबै तानिन्छ तानिन्छ।
यो सबै लहरो तान्दा पहरो थन्किने त होइन नि।
त्यसैले त डर छ यिनीहरूलाई। त्यति मात्र होइन क्या, तपाईँको यो महानगरलाई त्यो टिम पठाउने, प्रपोजल पठाउने, फेरि त्यहाँ महानगरको नि महानगर हुनुहुन्छ नि सिंहदरबार, त्यहाँको टिमबाट हो क्या तपाईँको। भनेपछि कति महानगरसम्म जाँदा त्यो चाहिँ अति तलको स्थान पऱ्यो, उनीहरूलाई त 5-5 करोडको अफर छ भने माथि निकायलाई कति होला कल्पना गर्नुहोस् न तपाईँ।
होइन, अहिले पछिल्लो अवस्थामा फेरि के भइरहेछ भने धरानका मेयर हर्क साम्पाङ जसरी काठमाडौँ आउनुभएको थियो, त्यो बेलामा काठमाडौँ महानगरका मेयर बालेन शाहसँग भेटेर चाहिँ एउटा नयाँ पार्टी खोल्ने जस्तो कुराहरू चाहिँ सार्वजनिक भएको छ, जसमा कुलमान घिसिङ, उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ पनि जोडिने भन्ने कुराहरू छ नि, केही जानकारी छ हजुरलाई?
यसबारेमा यथार्थ जानकारी त छैन, तर तपाईँले अहिले भनिहाल्नुभयो यी स्वतन्त्रहरू अब यिन म बालेन अरूको त मलाई थाहा छैन, तर बालेनजी उहाँ चाहिँ मस्ट ट्यालेन्टेड पर्सन हुनुहुन्छ र उहाँलाई थाहा छ पार्टीको अस्तित्व छैन, पार्टीको अस्तित्व छैन। त्यसैले अब हेर्नुहोस्, अब आउने नेक्स्ट जेनेरेसन र चुनावमा होइन पार्टीका व्यक्तिहरू धेरै कम, धेरै कमले मात्रै जित्लान् होइन। त्यस्तै दुर्गम ठाउँमा अशिक्षित जनसङ्ख्या बसेको ठाउँमा त्यस्तो ठाउँमा होला होइन।
तर जति पनि सहर र प्रमुख छन् एजुकेटेड बस्ने ठाउँमा होइन, पार्टीका पनि का सदस्यहरूले जित्दैन। त्यसैले बालेन शाह त्यति मूर्ख हुनुहुन्न, पार्टी खोल्नुहुन्छ। बरु यस्ता स्वतन्त्र व्यक्तिहरू युनिट भएर होइन कसरी चाहिँ चलाउने राज्य भनेर त्यो युनिट भएर दबाब दिन्छन्, तर पार्टी नै चाहिँ खोल्दैन।
तर अहिले त बालेन शाहलाई पनि आरोप लाग्ने गरेको छ कि स्ट्याटस मार्फत मात्रै उहाँले आफ्नो कार्यहरू गर्दै हुनुहुन्छ, वास्तविक कार्य गर्नुभएको छैन भन्ने आरोप लागेको छ नि त।
त्यो आरोप लाउनेले चाहिँ के गरेछ त? खालि भ्रष्टाचारीलाई झ्याल फोड्दै भित्र उल्ने, राम्रो काम गर्नेलाई राजीनामाको माग गर्ने, आफूले के गरेछ? पहिला आफ्नो अनुहार चाहिँ ऐनामा हेरौँ भन्नु न, आफ्नो आँगमा भैँसी हिँडे नदेख्ने, अर्को आँगमा जुम्रा हिँडे देख्ने। बा आज के अरे काठमाडौँलाई सफा क्लिन हरियो मरियो फोहोर रहित कसले बनायो? गल्ली गल्लीमा बत्ती र सिसी क्यामेरा फुटाउनुपर्छ भने उहाँहरू आफै भन्दै हुनुहुन्छ, कसले जडान गर्यो? शिक्षाको नीति कसले बदल्यो? काठमाडौँको हस्पिटलहरू कसले गर्यो? प्रत्येक अन्य ठाउँमा नपुग हो। यही विषयमा तपाईँको एम्बुलेन्सलाई दुरुपयोग गर्नु पाउनेमा बालेन शाहले चाहिँ दुर्गममा पनि एम्बुलेन्सहरू पठाउँछु भनेको यहीँ विवाद भएर यसैमा चाहिँ दुनियाँ ठ्याक गरेर चाहिँ उ गर्न खोजेको, अरू केही पनि होइन, सत्य तथ्य केही पनि छैन। झुटो मुद्दाको लागि जसले जे निवेदन दिए पनि भइहाल्यो नि।
राजनीति कस्तो तरिकाको भइदिएदेखि देशले मुहार फेर्ने थियो जस्तो लाग्छ गुरुले?
राजनीतिक एकदम स्वतन्त्र, खुला खुला पाना हुनुपर्छ, खुला किताब हुनुपर्छ राजनीति भन्ने। जनताले प्रश्न बुझ्ने र सरकारले गरेको कार्यनीतिहरू प्रत्येक दिन वेबसाइटहरूमा राख्ने र आज सरकारले के के गर्यो, कति लगानी गर्यो, कहाँ के गर्यो प्रत्येक राख्ने, गोपनीयता नगर्ने, जसरी बालेनले लाइभ गर्नुपर्छ। प्रत्येक सरकारी प्रत्येक कार्यालयमा चाहिँ लाइभ हुनु पऱ्यो कि कुन कर्मचारी हो, त्यसरी गर्नु।
छर्लङ्ग देखिने गरी त्यो कानुन बनाउनको लागि अहिले हाम्रा सम्माननीय ज्यूहरू हुनुहुन्छ, उहाँहरू ठिक हुनुहुन्छ?
कहाँ ठिक हुनुहुन्छ उहाँहरू? भ्रष्टाचार
अयोग्य हुनुहुन्छ उहाँहरू?
सोह्रै आना भ्रष्टाचारीलाई 5 वर्षभन्दा बढी मुद्दा लाउन नपाउने, अब तपाईँको के अरे यो विद्युतीय ऐन लिएर आउने होइन, बोल्ने अधिकारहरूलाई खोज्ने, यस्ता व्यक्तिहरू के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? यो लाज मर्नु प्रश्न सोध्दै हुनुहुन्छ।
कसरी लाजमर्दो भयो त यो कुराहरू?
यस्ताहरूले तपाईँको जुन मानिस बोल्ने मानिसहरूको मुख बन्द गर्दैछन् होइन, यस्ता यस्ता नियमहरू रातारात बसेर माथिल्लोपट्टिबाट अति आदेश ल्याएर पास गर्दैछन्, यस्ताहरूले यो गर्लान् भन्ने कल्पना गर्न सकिन्छ?
देशको मुहार फेर्नको लागि बालेन नै आउनुपर्छ। बालेन भनौँ एकछिन, बालेन मात्रै नभई देशको मुहार फेर्नको लागि रवि, दुर्गा, बालेन, हर्क जस्ता, गोपी जस्ता व्यक्तिहरू चाहिँ स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने अहिले माग रहेको छ जनताको। तपाईँको पनि त्यही माग हो?
हो, सागर ढकाल जस्ता यस्ता मोस्ट ट्यालेन्टेड पर्सनहरू नेपालमा थुप्रै मोस्ट ट्यालेन्टेड पर्सनहरू छ जसले अपर्च्युनिटी नपाएर होइन, जसलाई हामी पनि यसमा हाम्रो पनि खराबी हो, जसलाई हामी जस्तो जनताले चिन्न नसकेर हिरालाई ढुङ्गा भनेर होइन पन्छाइराखेका छौँ, तर विश्वले चिनेको। तपाईँलाई थाहा नहोला पत्रकार महाशय, आज रसियाको भुटिनको सल्लाहकार पनि हाम्रो नेपाली नै हुन्।
हजुर
नेपालमै पढेका, नेपालकै स्कुलमा पढेर डिग्री गरेर रसियामा गएर डिग्री गरेका नेपाली हुन् भुटानका सल्लाहकार।
हजुर हजुर हजुर।
त्यस्ता ठुला एउटा योद्धा शक्तिशाली राष्ट्रको सल्लाहकार नेपाली छन् भने त्यस्ता व्यक्तिलाई यहाँ अपर्च्युनिटी दिने यो देश के होला?
होइन, यहाँ त अहिले पछिल्लो अवस्थामा के प्रश्नहरू पनि उब्जिरहेछ भने बालेनले गरेका सबै काम राम्रा मात्रै छैनन्, नराम्रा पनि छन् भन्ने कुराहरू चाहिँ अहिले उठिराखेका कुराहरू छन्। के बोल्नुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर?
यस्तो हुई समुदायमा काम गर्दा होइन कतिलाई असर पर्न गयो होला। जसरी वर्षौँदेखि अलिकति बाटोहरू फरिनुपर्ने थियो, त्यो खुलाहरू गर्नुपर्ने खुलेको थिएन, त्यसमा कतिको घरबार गयो के गयो होइन, तर एकजनाले दुःख पाउँदा 100जनाले सुख पाइराखेको थियो, हामीलाई हाम्रो आँखाले दृश्यले देखेको छौँ नि त होइन। त्यो गर्नाले समग्रमा हेर्दा हामीले क्यालकुलेसन गर्ने हो होइन, समग्रमा हेर्दाखेरि केही थोरै वर्ग 10% पीडित होला नि बालेनका कारणले, तर 90% मानिसहरू त आज सहज छ नि त। 90% मानिसहरूले सहजता पाउनु र 10% मानिसहरूले पीडित हुनु, यो राजनीतिक अथवा अर्थतन्त्र सबैमा विश्वमा यो सान्दर्भिक कुरा हो।
बालेन त फेरि विश्वभरका महानगरमा चाहिँ पुरस्कार प्राप्त व्यक्ति, पुरस्कृत व्यक्ति, जसलाई चाहिँ ब्राजिलबाट पनि सम्मानित गरिएको थियो।
पुरस्कृत व्यक्ति हो। त्यति मात्र होइन, त्यहाँका सम्पूर्ण मेयरले मेयर भनेको बालेन जस्तो हुनुपर्छ, भिजन भनेको बालेनको जस्तो हुनुपर्छ।
हो, त्यो कुरा उठाइएको छ, भनिएको छ। र त्यस्ता व्यक्तिलाई आज चाहिँ राजनीतिक खिच्चातानीमा तानिराखेको अवस्था छ, होइन? अब बालेनलाई, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सल्लाह सुझाव दिनु पर्यो भने तपाईँको पक्षबाट सल्लाह सुझाव के रहनेछ गुरु?
बालेनज्यू, तपाईँ मस्ट ट्यालेन्टेड मानिस हुनुहुन्छ र तपाईँ एउटा दरिलो आँटिलो बहादुर नेपालीको छोरा बन्नुहोस् र यो शासक, यो भ्रष्टाचारीहरूसँग कहिले शिर नझुकाउनुहोस् र तपाईँ जीवित रहनुन्जेलसम्म जस्तो सुकै तपाईँलाई अभियोग लगाओस् तर तपाईँ राजीनामा नदिनुहोस्। गो हेड, जनता तपाईँको साथमा छ, यति भन्न चाहन्छु।
हस्, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, केही मेरा विचारहरू राख्न दिनुभयो।